अब मेरो छोरी चाहिँ ठाउँमा पुगिसक्यो, अब मेरो छोरीले जे चाहन्छ, मेरो छोरीको इच्छा जे छ त्यही हुनुपर्छ। मेरो छोरीले हुँदैन भने चाहिँ हुँदैन, मेरो छोरीले चाहिँ जीवन बिताउन सक्दिनँ, डिभोर्स they भनिसकेपछि चाहिँ डिभोर्स दिने नि खुरुक्क। तिमी पनि पढे लेखेकै मान्छे छौ, राम्रो छौ, तिमीले नि केटी नपाउने होइन, पाइहाल्छौ, खुरुक्क डिभोर्स दिए भइगयो नि भनेर टचर दिने बाबुआमाबाट चाहिँ के संस्कार लिने भन्ने कुरा हुन्छ क्या। हामी चाहिँ कतिपय छोराछोरीहरू चाहिँ बिग्रिए बिग्रिए मात्रै भन्छौँ क्या, तर बिग्रिनुमा हात भनेको चाहिँ एउटा आमा बुवाको हातमा पनि रहन्छ जस्तो लाग्छ मलाई होइन। यदि तपाईँको छोरी चेली पनि कसैको घरमा गएर चाहिँ होइन राम्रो गरेर सकेको दुःख गरेर जस्तो हुन्छ मिलेर समाजमा चाहिँ के गरेर खानुपर्छ है भन्ने खालको चाहिँ सन्देश दिने हो कि मेरो छोरी चाहिँ ठाउँमा पुगिसक्यो, अब मेरो छोरीले भने जस्तो हुनुपर्छ, किन चाहियो र भनेर चाहिँ टचर दिने खालको कुरा गर्ने, त्यो त भएन नि त होइन। अनि कतिपय मान्छेहरूले चाहिँ भनिरहेको छ कि केटा मान्छेको गल्ती हो, किन पठाउनु पर्यो, पैसा लगानी गरी गरी किन पठाउनु पर्यो भन्ने कुरामा चाहिँ होइन। अब छोरा मान्छे हो, उसको पनि समाजमा एउटा इज्जत होला होइन, माया गरेको मान्छे राम्रै ठाउँमा पुगोस्, आफ्नो फ्यामिली र आफ्नो भविष्य बनाउनु पर्छ भनेर चाहिँ नि 20-25 लाख खर्च गरेर चाहिँ नि विदेश पठाइदियो होइन। पठाइसके पछाडि अनि आफ्नो श्रीमती चाहिँ अरूसँग यस्तो यस्तो भयो अरे भनेको सुन्दा समेत त कति पीडा हुन्छ भने अझ अनि यस्तो घटना चाहिँ नि सुनिसके पछाडि बाहिर बाहिरिसके पछाडि अनि सबैतिरबाट चाहिँ ब्लक गरिसके पछाडि त्यो मान्छेलाई जतिको पीडा अरूलाई कसैलाई पनि हुँदैन होइन, त्यो भोग्ने मान्छेलाई मात्रै थाहा हुन्छ। तर मलाई एउटा कुरा अचम्म लागेको चाहिँ यस्तो बाबुआमा पनि हुँदो रहेछन् भन्ने लागेको कि आफ्नो छोरी पराई घर गइसक्छ होइन, गइसके पछाडि चाहिँ नि उसैसँग घरबार बसोस्, राम्रो होस्, समाजमा केही इज्जत राखेर चाहिँ नि केही गरेर खाओस् भन्ने त सबै बाबुआमालाई त हुन्छ नि। तर आफ्नो छोरी चाहिँ नि विदेश गएको छ, अरूसँगै चाहिँ नि विभिन्न किसिमका सम्बन्धहरू भएको कुराहरू चाहिँ नि बाहिरिँदासम्म ती बाबुआमाले चाहिँ छोरीलाई एक वचन छोरी यस्तो हो, समाजमा यस्तो गर्नुपर्छ, इज्जत छ, यस्तो गर्नु हुँदैन, सम्झाइ बुझाइ गर्नुपर्ने ठाउँमा मेरो छोरीको इच्छा हो, मेरो छोरी ठाउँमा पुग्यो, मेरो छोरीले अब जे नि गर्न सक्छ, मेरो छोरीले जे चाहे त्यही हुनुपर्छ भनेर टचर दिएर होइन, डिभोर्स दिनलाई टचर दिने खालको काम गर्ने बाबुआमा पनि हुँदो रहेछ। अब गल्ती गर्नेले त गरि नै सक्यो होइन, तर आफ्नो छोराछोरीलाई चाहिँ नि एउटा राम्रो संस्कार सिकाइदिएको भएदेखि होइन, र अलिकति राम्रोसँग सम्झाइ बुझाइ गरिदिएको भएदेखि आज यो दिन देख्नुपर्ने थिएन होला र यो दिन पनि आउँथेन होला नि त होइन।
त पाकिस्तानी नागरिक भनिएका सिकन्दर अहमदले खोल्दै गएका छन् सबै रहस्यहरू। दर्शकवृन्द, पछिल्लो समय रश्मि पनेरू र योगेश भाटको बीचमा जुन कन्ट्रोभर्सी चलिराखेको छ त्यस विषयमा बीचमा मुसिएका पात्र हुन् सिकन्दर अहमद, जो चाहिँ पाकिस्तानी नागरिक, जो योगेश भाटकी श्रीमतीसँग अमेरिकामा लिभिङ टुगेदर बस्दै आएका भनिएका थिए। उनै सिकन्दर अहमदले अहिले पछिल्लो समय धेरै रहस्यमय कुराहरू खोल्दै गएका छन् र त्यसै गरी रश्मि पनेरूबाट पनि धेरै रहस्यमय कुराहरू बाहिर आउँदै गइराखेका छन्। यस विषयमा के हो त वास्तविकता भन्ने विषयमा आजको भिडियोमा पुरा जानकारी दिनेछौँ। भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। दर्शकवृन्द, पछिल्लो समय रश्मि पनेरू र योगेश भाटको घटनालाई लिएर धेरै व्यक्तिहरूले आफ्नो तर्फबाट आफ्ना फरक फरक टीका टिप्पणीहरू दिइरहँदा धेरैले चाहिँ रश्मि पनेरूलाई नै गलत देखाउँदै गए र त्यसै गरी योगेश भाटलाई विभिन्न किसिमको सहानुभूतिहरू दिँदै गएका थिए र अहिले त्यो अवस्था भने भएको छैन। अहिले त्यो अवस्था बिल्कुलै फरक ढङ्गबाट अगाडि गइराखेको छ, जहाँनिर अहिले योगेश भाटलाई पनि धेरैले गाली गर्दै आएका छन्, किनभने उनका धेरै अडियोहरू सार्वजनिक भएका छन्, जुन अडियोमा उनले बोलेका शब्दहरूले गर्दा नारीलाई त्यतिसम्म तुच्छ शब्द बोल्न सक्ने व्यक्तिलाई कसरी नारी जीवन काट्न सक्छ भन्ने जस्ता विभिन्न व्यक्तिहरूले आफ्नो तर्फबाट आफ्नो खाले बुझाइहरू राख्दै आएका छन् र यस विषयमा पनि अहिले योगेन्द्र भाटलाई नै धेरै गालीहरू आइराखेका छन्। र यसको वास्तविकता के हो त भन्ने कुरा चाहिँ अहिले पछिल्लो चरणमा खुल्दै गएको छ र वास्तविकता सबैभन्दा सुरुमा योगेन्द्र भाटले जुन कुरा खोलेका थिए त्यो कुरा वास्तवमा सही हुन आउँछ, किनभने अहिले जुन उनी योगेन्द्र भाटले आरोप लगाएका व्यक्ति थिए, पाकिस्तानी नागरिक सिकन्दर अहमद, उनले अहिले सबै कुराहरू सामाजिक सञ्जालमा खोल्दै आएका छन्। उनले अमेरिकाको भिजा लाग्नु त्यति सजिलो छैन, यदि सक्छौ भने अमेरिकाको भिजा लगाएर देखाऊ भन्ने आशयको पोस्ट सामाजिक सञ्जाल टिकटकमा गरेका छन्। त्यसै गरी उनले सामाजिक सञ्जाल टिकटकमा हालेका पोस्टहरूमा उनले ह्यासट्याग my love hashtag are भनेर लेखेका छन्। त्यसबाट पनि के पुष्टि हुन्छ भन्दा रश्मि पनेरूको नाम आरबाट नै आउँछ र त्यहाँनिर त्यो लेखेको देख्दा चाहिँ आर भनेको उनै रश्मिलाई हो कि भन्ने आउँछ, किनभने योभन्दा पहिले पनि रश्मि पनेरूले जुन जुन पोस्टहरू गरेकी थिइन् त्यो पोस्टमा पनि उनले यस अगाडि लेखेको र त्यो पछि my love लेखेको, ह्यासट्याग एस अनि my love लेखेको कुराहरू पनि सार्वजनिक भइसकेका थिए। यसरी हेर्ने हो भने यी दुवैजनाले एकअर्काको नामको अगाडिको अक्षर चाहिँ किन my love भनेर लेखिराखेका हुन् भन्ने कुरा पनि अहिले धेरै हदसम्म प्रष्ट हुन आउँछ कि दुवैजना एकअर्कालाई प्रेम गर्थे र योगेश भाटको प्रेमलाई चाहिँ रश्मि पनेरुले सिकन्दर अहमदसँग साटेको भनेर त्यहाँनिर धेरैले बुझाइ राखिराखेका थिए र त्यो कुरा अहिले प्रष्ट हुँदै पनि गएको छ। र यसरी हेर्ने हो भने पछिल्लो चरणमा यी दुवैजना यति बलियो हुँदै गएका छन् कि जहाँनिर योगेश भाटको जुन चिच्याहट छ, जुन उनी अहिले पछिल्लो चरणमा जुन आफ्नो भावना पोखिराखेका छन् सामाजिक सञ्जालमा, उनको भावनाले मात्रै केही गर्नेवाला नै छैन। अब उनी कानुनी रूपमा गए भने, अर्थात् कानुनी रूपमा के हुन्छ त? यदि उनी कानुनी रूपमा गए भने पनि उनै रश्मि पनेरुले पहिले जसरी उनलाई डिभोर्स दिन खोजिराखेकी थिइन्, बाहिरबाटै सबै कुराहरू प्रक्रियाहरू मिलाएर नेपाल पठाउने र त्यो पछि नेपालमा उनै योगेन्द्र भाटले सिग्नेचर गरेर डिभोर्स हुने, ताकि उनले चाहेको जति उनले पैसा पाउने र उनले पैसा पाइसकेपछि उनले सिग्नेचर गरिदिएपछि रश्मि पनेरु नेपाल नआएरै पनि डिभोर्स हुने जुन अवस्था अर्थात् जुन माग रश्मि पनेरुको थियो, त्यसरी नै यो प्रक्रिया सल्टियो भने पक्कै पनि योगेन्द्र भाटको जलन मात्रै हुनेछ। र उनको यो प्रेममा जुन जलन देखिन्छ सामाजिक सञ्जालमा, त्यो जलन उनले धेरैबाट सहानुभूति पाइराखेका थिए र पछिल्लो चरणमा रश्मि पनेरुले आफूसँग गरिएका केही बातहरू, केही कुराहरूलाई चाहिँ सामाजिक सञ्जालमा यसरी काटेर योगेश भाटको नकारात्मक टिप्पणी गर्ने अवस्थासम्म पुर्याइदिइन् कि जहाँनिर योगेन्द्र भाटले उनलाई गरेका कुरामा पुरा कुराहरू नराखेर केही हदसम्म उनले बोलेका तुच्छ शब्दहरूलाई राखेर उनले पोस्ट गरिदिइसकेपछि एउटा महिलालाई यतिसम्म भन्न सक्ने पुरुष पनि एकदमै गलत छ भन्ने खाले आशयका कमेन्टहरू आए र योगेन्द्र भाटले अहिले तिनै कमेन्टको आधारमा घृणाहरू पाइराखेका छन्। यसरी सरस्वती हेर्ने हो भने अहिले रश्मि पनेरु निकै बलियो देखिन्छन्। रश्मि पनेरुको एउटा पोस्टमा देखिन्छ, अब कसैको शासनमा हुँदैन, ओन्ली इम्पावर्ड रश्मि पनेरु भनेर उनले ह्यासट्याग लगाएर पोस्टहरू गरिराखेकी छन्, जसबाट अब जे भए पनि उनी बलियो भएर अगाडि बढ्ने र अब जस्तो सुकै परिस्थिति आए पनि अब सामाजिक सञ्जालमा उनी निरन्तर जुझ्न सक्ने अवस्थाले अगाडि बढिराखेको आशयको भिडियोहरू पनि आइराखेको छ। यस विषयमा के भन्नुहुन्छ र योभन्दा पहिले पनि उनै पाकिस्तानी नागरिकले गरेका केही कुराहरूको बारेमा हामीले अर्को एउटा भिडियो बनाएका छौँ, त्यो पनि हेर्नु।